साथीहरू सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म बाटोमा हिँड्ने क्रममा चाहिँ भिडियो बनाइरहेको छु। अनि यो भिडियो चाहिँ आज बनाउने योजना थिएन मेरो। मैले चाहिँ किन बनाइरहेको छु भन्दाखेरि यो चाहिँ बर्खा समय छ नि त, बर्खायामको बेला छ अनि ठाउँ ठाउँमा पहिरोहरू गइरहेको छ। त्यो भएर चाहिँ मैले सानो सानो क्लिपहरू लिइरहेको थिएँ बाटो बाटोमा। अनि अहिले चाहिँ अब एउटा भ्लगै बनाऊँ भनेर चाहिँ म बनाइरहेको छु। अनि आज चाहिँ म हिँड्ने क्रममा चाहिँ एक ठाउँमा आइपुगेको थिएँ साथीहरू। यहाँनिर चाहिँ यति धेरै पहिरो गएको छ, म कहाँबाट जाने भन्ने पनि थाहा छैन। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब म कहाँबाट जाने भन्ने थाहा छैन। यतापट्टि भिड छ साथीहरू, अनि यता माथिल्लोपट्टि पनि भिडै भइहाल्यो। यो बिच रोड हो, बिच रोड हो यो चाहिँ। बिच रोडमा यसरी पहिरो गएको छ। यहाँनिर चाहिँ अघि नै बाटोमा आउँदा चाहिँ एउटा बोलेरोको दाइ चाहिँ यही बाटोबाट खारीचौर निस्किने बाटो हो यो चाहिँ, अनि जाने भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ बाटो बिग्रिएको छ दाइ, अस्ति नै नै बिग्रिएको थियो, सायद जाँदैन होला बोलेरो, नजानु भनेर उहाँलाई फर्काइदिएको थिएँ। त्यस मैले राम्रै गरेछु, नत्र उहाँ यहाँ आउनु भए यहाँबाट फर्केर फेरि जानु पर्थ्यो। यहाँनिर त यस्तो पो भएको रहेछ साथीहरू, अस्ति त यति धेरै पहिरो गएको थिएन, मान्छे हिँड्न त मिल्ने नै थियो। अहिले चाहिँ अब के गर्ने होला, म यो भिरभिरै यो ढुङ्गा ढुङ्गै जानुपर्ने भयो। अब म हिँड्दैछु साथीहरू। अब त्यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। ल हेर्नु साथीहरू, यहाँ त रोड पनि भत्किएर तल पुग्न लागिसकेछ। मासतिरको रोड त आएर बिचमा पर्यो पर्यो, भएको रोड पनि तल गइसक्यो। अब यो बाटो चाहिँ कहिले बन्छ भन्ने ठेगान छैन। यो चाहिँ शाखा बाटो हो, मेन बाटो त होइन, यो शाखा बाटो हो यो हुन चाहिँ। हिजो नि उस्तै आज नि उस्तै भोलि के हुने हो, न दिन हाम्रो न साँझ हाम्रो कतिन्जेल रुने हो। हिजो नि उस्तै आज नि भोलि के हुने हो, न दिन राम्रो न साँझ हाम्रो कतिन्जेल रुने हो। दुखी ज्यानलाई कस्तो छ यता पहिरो पसेछ, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, झरी लैजा समाचार, हामी भयौँ बेघर, झरी लैजा समाचार, हामी भयौँ बेघरबार। ओके साथीहरू, मैले चाहिँ यस्तै बाटोमा हिँड्दै जाँदा चाहिँ मैले काहीँ काहीँ देखेको पहिरोहरूको दृश्यहरू मैले भिडियो सानो सानो क्लिपहरू बनाइरहेको छु। म चाहिँ तपाईँहरूलाई त्यो भिडियोहरू पनि देखाउने छु। तपाईँहरूकोतिर के कस्तो छ, पानीले कतिको असर गरेछ, कमेन्ट गर्दै गर्नुहोला भन्दै म सँगसँगै मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
बर्खा मासमा चाहिँ पानी धेरै परेको कारणले गर्दा चाहिँ यसरी बाटोहरू पहिरो गइरहेको छ साथीहरू। यतातिर चाहिँ एकदम धेरै पहिरो गएको छ। रोडको भित्तातिर चाहिँ यति धेरै गएको छ पहिरो, बाटो नै पोरिने सम्भावना छ साथीहरू। यहाँनिरको चाहिँ भित्ताको रुखै भत्केर तल आइपुगे जस्तो छ क्या, रुखै भाँचिएर अनि बाटो छेक्ला जस्तो भइरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि भिडियोमा। त्यो माथि चाहिँ यो जुन देखेको रुख चाहिँ आयो भने त बाटै बन्द हुन्छ। एउटा रुख त ढलेकै छ पहिला नै, अरू नै ढल्यो भने चाहिँ यहाँ बाटै ब्लक हुने सम्भावना छ। यहाँनिर चाहिँ अस्ति भर्खर बाटो बनाउनु भएको थियो, नालाहरू सब पुर्दिएछ साथीहरू। घरै जाला जस्तो भइसक्यो यहाँनिर चाहिँ, घरभन्दा मुनि नै आउला जस्तो भइसक्यो। पहिरो चाहिँ सब भत्किएर घरै जाला जस्तो भन्ने डर भइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, मकै पनि सबै पहिरोमा आएछ। यहाँनिर झन् खतरा पहिरो आएछ साथीहरूलाई, हेर्नुहोस् त। यहाँनिर त पुरै रुखै ढलेर यसरी बाटै छेकेको छ। यहाँनिर चाहिँ ठुलो गाडीहरू त जाने ठाउँै छैन, बाटो पनि छैन। म पहिरो गएर त्यहाँमाथि गाडीहरू पनि अग्लो गाडी छिर्ने, बाइकसम्म मात्र छिर्ने बाटो छ यहाँनिर चाहिँ। साथीहरू, यो चाहिँ लिसङ्खु पहाड छ, पेड्कु जुन पहाडबाट भित्र छिरेपछि चाहिँ पेड्कु हुँदै यो सुनकोशी 6 खाडेचौर जाने बाटो हो यो चाहिँ। यसरी पहिरो गएको छ। यदि कोही कसै चाहिँ यो बाटो हुँदै तपाईँहरू यात्रा गरिरहनु भएको छ भने चाहिँ यात्रा नगर्नु होला। बाइकभन्दा बाहेक अरू जाने बाटो छैन।
हेलो साथीहरू, यहाँनिर नै पहिरो गएको छ खोलाको छेउ। यता पानी बगिरह, यताबाट चाहिँ देख्दा सानो देखिरहेछ, तर यति धेरै ढुङ्गाहरू चाहिँ यहाँ पहिरोबाट रोडमा आएको छ। बाटो चाहिँ पुरै ब्लक छ, यहाँ बाइक पनि हिँड्न सक्ने अवस्था छैन यतातिर चाहिँ। यो चाहिँ सुनकोशी 6 नम्बर वडा पर्छ। यो पेड्कुबाट भित्र पसेपछि खाडेचौर जाने बाटो हो। यदि कोही कसै यो बाटोबाट हिँड्दै हुनुहुन्छ भने प्लिज नआउनु होला, यो बाटोबाट यात्रा गर्न सक्ने अवस्था छैन। पनि कति धेरै गएको होला साथीहरू, जताततै पहिरो नै पहिरो छ। यता पनि गएको छ पहिरो। पहिरोभन्दा पिराती छ गहिरो भने जस्तो भयो साथीहरू। पहिरोले चाहिँ कति हो कति पहिरो त साध्य छैन। ओहो, यहाँ त कति गएछ झन् पहिरो, पुरै रुखै ढलेछ। ए पुरै के हो यो त, दुईटा दुईटा रोडै लगेछ त दिदी यहाँनिर त।
कत्रो पुरो गएछ है बहिनी, डरै लाग्नु टाढै।
ए म यता 7 किलोसम्म हो दिदी। ए यहाँ त तलसम्म पहिरो गएको रहेछ साथीहरू। यो माथिको एउटा रोटी हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो रोड खसेर तल रोडमा पुगेर त्यहाँबाट पनि तल पुगेको छ पहिरो। म चाहिँ अब यो रोडपट्टिबाट जाँदिनँ, यता सर्टकट बाटोबाट जान्छु म चाहिँ साथीहरू। यो बाटोमा त बाइकमा हिँड्न नि डर हुने भइसकेछ, अब त बाइकमा हिँड्दा नि डर हुने भइसकेछ। ल है साथीहरू, यताको मौसम खतरा छ, एकछिनको एकछिन पानी गइरह्यो, छाता उडाउनु भ्याएन झन्डै। ल साथीहरू, मेरो चाहिँ यता सर्टकटबाट जाने योजना थियो, तर यहाँनिर चाहिँ कुरो के बिग्रियो भने पानी ठुलो पर्यो अनि बाटो चाहिँ एकदम चिप्लो छ सर्टकटबाट जाँदाखेरि चाहिँ। त्यही भएर म चाहिँ बरु एकछिन ढिला भए पनि घुमेर जान्छु भनेर अनि यता घुमिरहेको छु। बाटो एकदम पहिरो गएको छ यहाँनिर चाहिँ, म तपाईँहरूलाई पुरै देखाउँछु। यहाँनिर चाहिँ ठुल्ठुलो रुखहरू नै लडाएर ल्याएर रहेछ, यत्रो ठुलो रुखै भत्काएर रोडै छैन यहाँनिर। अब एउटा बाइकमा चाहिँ अब अहिलेसम्म हिँड्न सक्ने नै भनौँ न, हिँड्न सक्ने नै अवस्था छ। त्योभन्दा बाँकी चाहिँ अब गाडीहरू भने बोलेरोहरू आउँथ्यो, त्यो चाहिँ खासै आउला जस्तो लागेन मलाई।